सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
परमेश्वरले सुधारको निम्ति ताडना दिनुहुन्छ। होशे 2:1-13। परमेश्वरले इस्राएलीहरूलाई प्रेम गर्नुभयो अनि तिनीहरूलाई परमप्रभु आफ्ना परमेश्वरलाई सारा हृदयले, सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर भनी सिकाउनुभयो, जुन कुरा व्यवस्था 6:5 लेखिएको छ। उहाँले तिनीहरूलाई मिश्र देशको दासत्वबाट छुटाएर दुध र मह बग्ने देशमा बसाल्नुभयो र प्रशस्त आशिष पनि दिनुभयो। तर जब इस्राएलीहरूले प्रशस्तसँग खान लगाउन पाए, तब तिनीहरूले आफ्ना उद्धारक, आफ्ना स्वामीलाई भुले र अन्य जातिहरूका देवता बालको पछि लागे। उनीहरूले बाललाई आफ्नो प्रेमी बनाए। त्यसैले परमेश्वर उनीहरूसित रिसाउनुभयो। उहाँले तिनीहरूलाई दण्ड दिने निर्णय गर्नुभयो, तर यो दण्ड तिनीहरूलाई नाश गर्नलाई होइन, फर्काएर ल्याउनलाई थियो। जब परमेश्वरले तिनीहरूको बाटोमा काँडा राखिदिनुहुनेछ र अन्न पानीमा श्राप दिनुहुनेछ, तब तिनीहरूले पहिलेको सुखका दिनहरू सम्झनेछन् र आफ्नै स्वामी कहाँ फर्किआउनेछन्। उडन्त पुत्र पनि आफ्नो बुबाको घरमा आराम चैनमा बसेको थियो, तर संसारको मोज मजाले उसको नियतलाई बिगार्यो। उसले आफ्नो अंश लिएर गयो र मोज मजामा उडायो। तर जब उसको सम्पत्ति सिद्धियो, तब उसको होस खुल्यो र आफ्नो बुवाको याद आयो। तर के दुःख परेपछि मात्र बुवा कहाँ फर्कनुभन्दा उहाँबाट टाढो नै नजानु बुद्धिमानी होइन र? हाम्रो जीवनमा के कुराहरू छन् जसले हामीलाई परमेश्वर बुवाबाट टाढो लगिरहेछ? परमेश्वरले तपाईहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको हो। जय मसीह।